सागर की तूफान को भी हमने बस में किया है।
के मधेसमा प्रचण्डको पत्तासाफ हुँदैछ? प्रचण्डको कुनै बेला मधेसमा दबदबा थियो, तर प्रचण्ड अहिले निकै कमजोर देखिन्छ। 2070 को निर्वाचनमा प्रचण्ड काठमाडौँ 10बाट हारे पनि सिराहा 5बाट जितेका थिए र त्यति बेला प्रधानमन्त्री पनि बनेका थिए। तर अहिले 10 वाम दल समूह मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनेका छन्। तर प्रचण्ड मधेसमा झन कमजोर हुँदै गएको छ। अहिले एकजना मधेस प्रदेश सभा सदस्यले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा छाडेका छन्, त्यो पनि नाम चलेका पात्र रहबर अन्सारीले। पर्सा 1 कबाट निर्वाचित भएका रहबर मधेस प्रदेशका ती सांसद हुन् जो सुशासन, विकास, शिक्षा, पर्यावरण र धार्मिक सहिष्णुताको पक्षमा सदन तथा सडकमा निरन्तर बोलिरहन्छन्। कहिले निवस्त्र भएर त कहिले प्रदेश सभा बैठकमै आफ्नो मुखमा आफै कालो मोसो दलेर। रहबर अन्सारीले यत्तिकै नेकपा छाडेका छैनन्, प्रचण्डलाई कटाक्ष गर्दै राजीनामा दिएका छन्। मधेस गएर प्रचण्डले हालै गुनगुनाएका एउटा सायरी निकै भाइरल भएको थियो। अहिले त्यो सायरी नै प्रचण्डलाई निकै भारी परेको छ।
होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज, इन्कलाब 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 इन्कलाब।
बिहिबार अन्सारीले हुलाक मार्फत प्रचण्डलाई राजीनामा बुझाएका हुन्। उनले पत्रमा लेखेका छन्, यो गीत अब तपाईको स्मृतिमा मात्र बाँकी छ। साहस, इमान र जोखिम तिनै कुरा पार्टीले त्यागिसकेको छ। म यो विरोधाभासको हिस्सा बन्न सक्दिनँ। यसै बोधका साथ म पार्टी सदस्यताबाट समाजवादी क्रान्ति जिन्दाबाद भन्दै बिदा लिन्छु। के अब प्रचण्डले मधेसमा आफ्नो साख जोगाउन सक्ला? बिना ढौवा के फ्री भिसा फ्री टिकट बाँडेर माधव नेपाल र हिन्दी सायरी सुनाएर प्रचण्डले अब मधेसको जनताको मन जित्न सक्ला?
बिना ढेउवा के free visa free ticket, free के मतलब बिना ढेउवा के, बिना ढेउवा के भिसा मिलते, बिना ढेउवा के टिकट मिलते, बिना ढेउवा के काठमाडौँ में तालिम मिलते।